आज हामी विशेष गरेर यो दोस्रो फेजको जुन लकडाउन हामीले फेस गरिरहेका छौँ र स्वास्थ्यको अवस्थामा चाहिँ कतिको गम्भीर छ नेपाल सरकार र त्यसै गरी अन्य जुन एउटा चीनबाट आउने सामग्रीहरू छन्, स्वास्थ्य सामग्री, त्यो पुग्यो कि पुगेन ठाउँमा होइन, यो यावत विषयमा चाहिँ हामी कुराकानी गर्न गइरहेका छौँ र प्लस पोखराको विषयलाई पनि हामी अलिकति जोरदारका साथ उठाउनेछौँ र हामीसँग पूर्व स्वास्थ्य मन्त्री र त्यसै गरी पोखरा क्षेत्र नम्बर 1 का सांसद खगराज अधिकारी सर हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
हजुर, अलिकति सर तल आइदिनु पऱ्यो, टाउको अलिकति काट्यो। ओके, thank you sir. र अहिले जुन चीनबाट आउने सामग्री छ त्यो आएर नि लगभग डिस्ट्रिब्युसन भइसक्यो नि होइन, तपाईँको टेस्ट किट्सहरू, मास्कहरू, सेनिटाइजरहरू, डिटेलमा जानकारी गराइदिनु न।
पहिलो कुरा त जे सामग्रीहरू सरकारले खरिद गरेर लिएर आएको थियो, ती खरिद गरेका सामग्रीहरू सरकारले गरेको सम्झौता अनुसार आज जम्मै आइपुग्नु पर्ने थियो, ती आएनन्।
हजुर।
हाराहारीमा 10% जति आए पनि
10%।
त्यसमध्ये पनि पिपी चाहिँ अब गाउन छ, अब माथि चस्मा छैन, अनि ग्लोभहरू छैन, त्यो सबै सेट पुरा नभएको अवस्थामा पनि रहेछ। त्यस कारणले पोखरामा उपचार गर्ने सुरक्षित नभइकन स्वास्थ्य कर्मीहरूलाई गाह्रो पर्यो। र अब पोखरामा पहिलाकै 200 भन्दा बढी पिपी छ र भोलि अब अनुदानबाट आउने भोलि आइपुग्छ चिनबाट।
हजुर।
आएपछि पहिलो प्राथमिकता पोखरालाई नै हुन्छ, अरू ठाउँमा पनि हुन्छ। अब त स्वाबहरू लिने ल्याबहरू पोर्टेबल मेसिनहरूबाट सुरु भएको छ। पोखरामा छुटेको हुनाले म किन छुट्यो भनेर त्यसलाई लिएर मात्रै आउनुपर्छ भनेर अस्ति आएर यहाँ सेट गरियो पोखरामा।
हजुर।
अब PCR machine यहाँ पनि थियो, भाइरल लोड गर्ने पहिलाको त्यो चलेको थिएन, त्यसलाई पनि मर्मत गरेर चलाउने गरेको छ। त्यसो हुँदा अब यहाँ परीक्षणको लागि काठमाडौँ पछि भरपर्दो पोखरा नै हुन्छ होला भन्ने छ।
हजुर। हजुर।
अब जहाँसम्म ज्वरो आएको मान्छेलाई उपचार नगरेको भन्ने सन्दर्भमा मैले सार्वजनिक सञ्जाल मार्फत या तपाईँ मार्फत पनि जानकारी हुने बित्तिकै अहिले भर्खरै सिडिओलाई ज्ञानप्रसाद ढकालले फोन गरेँ किन यो भएको छ भनेर, र यहाँको पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका भिसीलाई पनि मैले कुरा गरेँ। र अब पिपी जुन छ त्यतिबाट तपाईँहरू यहाँ आइसोलेसन वार्ड पनि छ।
हजुर।
पोखरामा आइसोलेसन वार्डको 10वटा बेड छ र 2टा क्रिटिकल केयरका लागि छ एकै ठाउँमा मात्र।
हजुर।
अनि अर्को ठाउँमा ब्याकअपमा 80 बेड जति तयार छ र त्यसमा आइसियु चाहिँ 12वटा जति छ। यसरी करिब करिब अर्को समेत ब्याकअप गर्दा 100 जनालाई अहिले नै उपचार गर्न सकिने गरी छ भने अरू प्रदेशमा पनि यही प्रकारको तयारी तल भएको छ। र
हजुर। खगराज अधिकारी सर, तपाईँ एउटा चाहिँ प्रभावशाली नेकपाको नेता पनि हो होइन, र पोखरा भनेपछि अब पोखराको सबै कुराहरू हजुरलाई विशेष जानकारी पनि छ। त्यो ठाउँमा डाक्टरले चाहिँ अलिकति केयरलेस गर्यो भन्ने बित्तिकै तपाईँले एक्सन पनि लिनुभयो, म त्यसका लागि तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु भोइस नेपालको यो लाइभ मार्फत। तर यो त एउटा इक्जाम्पल हो नि, नेपालभरिको अवस्था त्यही भन्न सकिन्छ।
तर यहाँ यस्तो यो गजब के भयो भने हामी चिकित्साकर्मीहरूलाई जुन विश्वासमा लिनुपर्ने हो, स्वास्थ्य कर्मीहरूलाई हामीले उहाँहरूको मनोबल उच्च गर्न सकेनौँ।
हजुर। हजुर।
यसले के देखियो भने मनोपरामर्श आम सर्वसाधारणलाई त छँदैछ होइन, अरू सबैलाई पनि र स्वास्थ्य क्षेत्रमा सेवारतहरूलाई पनि चाहिने देखियो परामर्श, त्यस मनोपरामर्श।
हजुर। हजुर।
यो डराउने र आतङ्कित हुनुपर्ने कति लेभल हो, किनभने अब यहाँ युरोलोजीको, नेफ्रोलोजीको या अब अरू साइकियाट्रिकको या सबै डाक्टरहरूले त यो विषयमा धेरै जान्दैन। यो चाहिँ फिभर क्लिनिक चलाउनेहरूले या अब चाहिँ नि भाइरोलोजिस्टहरूले बुझ्ने कुरा हो नि यो, होइन?
हजुर। हजुर।
यसो हुँदा यो जो सम्बन्धित विषयका विज्ञताहरूभन्दा पनि अरू सबै स्वास्थ्य कर्मीहरूलाई फेरि दाङमा तपाईँले देख्नुभयो, सरकारी कर्मचारीले नै मेरो घर नबस भनेर भन्ने भएपछि स्वास्थ्य कर्मी उनको घर बस्दा त उनले लक्षणहरू, सिम्टम्सहरू या त्यस्तो केही भए त झन् पहिलो उपचार उनले पाउँथे नि। तर उनले उल्टै चाहिँ नि यो त के हो भने सामाजिक अपराध हो जस्तो, कोरोना उसका गल्तीले भयो जस्तो, पहिला पहिला एकदमै धेरै वर्ष पहिले बिफोर कोर भएको मान्छेलाई अलग राख्नुपर्छ भन्ने थियो चेतना नहुँदा। त्यो चेतनाभन्दा त अहिले त झन् खराब चेतना भयो नि। त्यस कारणले चिकित्सा क्षेत्रमा संलग्न, स्वास्थ्य क्षेत्रमा संलग्न स्वास्थ्य कर्मीहरू ढुक्कले उपचारमा लाग्नुहोस्। अब यो उहाँहरू भयभीत भएर पनि हो, आतङ्कित भएर पनि हो, र सुरु सुरुको दिन भएर पनि हो। कसरी स्वाब लिने अनि स्वाब पहिला सङ्कलक जो हुन्छ त्यसले त त्यसको त हेल्थ हेजार्ड वा रिस्क त त्यसो बढी हुने भयो नि। त्यसकारण उनीहरूलाई पिपी चाहिने मनज्ञ व्यवस्था गर्नु पर्यो। अब परीक्षणबाट जे निस्किन्छ, निस्किसकेपछि आइसोलेसनमा राख्ने र परिवारहरूलाई क्वारेन्टाइन वा उसले एक्सपो जहाँ जहाँ छ उसको एक्सपोजिसनको आधारमा सबैलाई क्वारेन्टाइनमा राख्ने, यी सबै कुरामा हामीले ध्यान पुर्यायौँ भने हामीले इटलीको, हामीले अहिले भएको अमेरिकाको, स्पेनको यी दुर्घटनाहरू हामीले बिहोर्नु पर्दैन। त्यसकारण अलिकति सावधानी अपनाएको कुरा आतङ्कित हुने होइन नि त। त्यसैले चिकित्साकर्मीहरूले निश्चित डिस्टेन्समा निश्चित इक्विपमेन्टका साथ उपचार गर्न, उहाँहरू ढुक्कले उपचार गर्नुपर्छ भन्ने कुराको पहिला हामीले काउन्सिलिङ गर्नु पर्यो। प्रशासनिक रूपमा पनि उहाँहरू त्यसरी नेग्लिजेन्स गर्ने। यहीँ एकजना यो ल्याबको कर्मचारीले हामी नै सुरक्षित छैनौँ कसरी गर्ने भनेर अनाधिकृत मान्छे, न हेड अफ the department हो न काठमाडौँ पठाइएको विज्ञ हो, त्यस्तो किसिमको प्रचार पनि गर्यो पहिलेकै दिनमा र यसले गर्दा जनतालाई झन् आतङ्कित बनाउने काम गर्यो। यस्ता अनुत्तरदायी केही स्वास्थ्य कर्मीहरू त छन्, तर सिन्सियरली आजै नै चिकित्सा विज्ञान प्रतिष्ठान पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर बुद्धिबहादुर थापालाई मैले कुरा गरेँ, हामी जाँदैछौँ, मिटिङ गरेर हामी त्यसलाई व्यवस्थित गर्छौँ भन्नुभयो।
हजुर।
र सिडिओ साहब ज्ञानप्रसाद ढकाललाई मैले भने तपाईँले तुरुन्त यसलाई स्टेप लिनु पर्यो र ऊ कहाँ कहाँ एक्सपोज छ, कन्ट्याक्टमा छ, त्यसको ट्रेसिङ गर्नु पर्यो र त्यसलाई WHO र नेपालको स्वास्थ्य क्षेत्रले दिएको प्रोटोकल अनुसार मेन्टेन गर्नु पर्यो र यसको रिपोर्टिङ अपडेट गरिदिनुहोस् भनेर मैले भनेको छु।
हजुर। र जस्तो अब यो त मैले पोखराको कुरा गरेँ होइन, गणेश टोलको कुरा बिहान मात्रै धेरै ठाउँबाट इन्क्वायरी आयो र त्यसै गरी अस्ति धनगढीको पनि तपाईँले कुरा सुन्नुभयो र हजुर, र पानी पनि नदिएको कुरा पनि आयो होइन। मैले हिजो मात्रै त्यहाँकै इमर्जेन्सी हेडसँग पनि कुरा गरेँ, तर उहाँले होइन यो बाहिर सूचना मात्रै यस्तो गयो भन्ने कुरा पनि गर्नुभयो, तर उहाँ पीडित आफैले बोल्नुभयो नि त मिडियामा, त्यो बोलेपछि त हामीले सत्य मान्नुपर्ने अवस्था पनि आउँछ। यो चाहिँ अलिकति बुझाउन नसकिया हो कि जस्तो अब तपाईँको मन्त्रालयबाट अलिकति राम्रो तरिकाले होइन, के देखिन्छ?
वास्तवमा के छ भने
पूर्व मन्त्री पनि हो खलरा सर, तपाईँलाई त थाहा छ नि त यस स्वास्थ्य मन्त्रालय आएको मान्छे हो।
हो, अब म त कस्तो बेलामा परेँ भने अहिले त 2-3 महिना पहिलेदेखि नै, डिसेम्बर जनवरीदेखि नै यो भयाक्रान्त अवस्था देखियो होइन, भयभीत अवस्था देखियो।
हजुर। हजुर।
म त दिउँसो 11-12 बजे बसिरहेको थिएँ, एकैचोटि भूकम्प आएर घग्रे घुरु ढल्यो होइन।
हजुर।
त्यो बेलामा काम गरे हुनाले इमर्जेन्सी क्रिटिकल केयर र म्यानेजमेन्टको चाहिने अलिअलि अनुभव छ मसँग।
हजुर।
त्यसकारण अब हामीले लजिस्टिक्स सामानहरू, पिपीहरू, किट्सहरू, रिएजेन्टहरू लगायतका पोर्टेबल मेसिनहरू, यिनीहरूको बारेमा हामीले जुन मौका पाएका थियौँ, मौका पाएको आधारमा सरकारले तयारी त गर्यो, तर ठेक्कापट्टा लिनेहरूले पनि यो चाहिँ जालझेल गरेर अमानवीयता देखाइरहेछन् अहिले पनि होइन।
हजुर।
किनभने पुरा सामान पनि नल्याउने, ल्याउनेले पनि, अनि ठेक्का दुई पटकसम्म गर्दा पनि उनीहरू नदिने, दिन सक्छौँ भनेर बाहिर मिडियामा भन्ने नदिने, अनि यहाँ जनता आतङ्कित भइहाल्ने। अनि यसको मनोविज्ञान परिवारले पनि, स्वास्थ्य कर्मीका परिवारले पनि होइन है तपाईँ त अलग रहनुहोस् भनेको कारणले पनि होला।
आतङ्क विश्वव्यापी छ नि, त्यो आतङ्कको कारणले पनि अब एक त कोरोना लाएर सबै मर्छन् यो पनि होइन, होइन मर्दै मर्दैन पनि होइन, बडा यसको मोर्टालिटी रेट कम छ र स्वास्थ्य कर्मीहरू सुरक्षित हुनु पर्यो।
हजुर।
फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्य कर्मीका साथसाथै सुरक्षाकर्मी पनि त त्यतिकै खतरामै छन् नि त।
खगराज सर, तपाईँ नेकपाको प्रभावशाली नेता पनि हो, अहिले पनि एउटा किसिमको तपाईँको आफ्नै चाहिँ भित्र सम्पर्क छ, सबै कुराहरू छ होइन, एउटा बोली पनि बिक छ भनौँ न। अहिले यो जुन सिमानामा रहेका युवाहरू छन् नि, अलपत्र छन्, अझै उहाँहरूले राहत पाएका छैनन्, हामी भोकै छौँ, रोडमा छौँ भनिरहनु भएको छ, धेरै समस्या आएको छ। यसलाई समाधान गर्न सकिँदैन पूर्व मन्त्रीज्यू?
समाधानको लागि 3-4 दिन पहिले नै परराष्ट्र मन्त्रालयले भारतको समकक्षीसँग कुरा गर्नुभयो, राजदूतावासले पनि गर्यो र उहाँहरू जहाँ हुनुहुन्छ भन्ने भारतका यहाँ छन् तिनलाई हामीले व्यवस्था गर्ने, हाम्रा त्यहाँ छन् भारतले व्यवस्था गर्ने भन्ने कुरा भएको छ।
हजुर। हजुर।
इमान्दारितापूर्वक पुरा गर्नु पर्यो, उहाँहरूलाई खाने बस्ने व्यवस्था पनि गर्नु पर्यो, क्वारेन्टाइनमा राख्नु पर्यो, किनभने यो 14-15 दिन त इन्क्युबेसन पिरियड हुन्छ यसको कोभिड-19को, त्यसैले त्यो इन्क्युबेसन पिरियडसम्म क्वारेन्टाइनमा दुःख नमानिकन बस्नु पर्यो। र भारतले हामीसँग गरेको सहमति सम्झौता अनुसार उसले पनि त्यहाँ हाम्रा नेपालीहरूलाई अलपत्र होइन आवश्यक प्रबन्ध गर्नु पर्यो, किनभने यो सार्क कोभिड फन्ड त बनाइयो होइन, त्यो सार्क कोभिड फन्डमा नेपाल पनि कन्ट्रिब्युटर हो, भारत पनि हो, त्यस कारणले त्यसको खर्च परिचालन सम्बन्धमा पनि अब केही न केही नियम नियमावली बनाउनु पर्ने हुन्छ र त्यस आधारमा हामीले उता भारतका जनताहरूलाई हामीले यहाँ सहयोग गर्नुपर्ने हुन्छ र हाम्रो उहाँहरूले सहयोग गर्नुहुन्छ।
हजुर। हजुर। होइन, पूर्व मन्त्रीज्यू, खगराज सर।
यो कुरा मैले के भनेको छु भने सिमानामै भएका मान्छेहरूलाई सकिन्छ भने अब विशेष व्यवस्था गरौँ, हाम्रै सिमाना वारीपट्टि ल्याएर क्वारेन्टाइन बनाउँ भनेर मैले परराष्ट्र मन्त्रीज्यूलाई पनि निवेदन गरेको छु।
हजुर, अलिकति तपाईँको टाउको छेकियो मन्त्रीज्यू, अलिकति तल गर्नुहोस्।
सम्बन्धित
Okay, very good. र जुन मैले अलिक भन्न खोजेको कुरा के भने, हामी पटक पटक परराष्ट्र मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यू र तपाईँको नेकपाकै चाहिँ वरिष्ठ नेता नेतृत्वहरूसँग बहस गर्छौँ, कुरा गर्छौँ, उहाँले पनि यही भन्नुहुन्छ, हामी उहाँको विषयमा चिन्तित छौँ, युवाहरूको विषयमा चिन्तित छौँ, तर अलिकति कहाँनिर अड्कियो भन्ने हो कि हलो चाहिँ।
यो ठ्याक्कै कुरा गर्दाखेरि हाम्रो छिमेकी मित्र राष्ट्रसँग हाम्रो कुरा हुँदा उहाँहरूले हाम्रा मान्छेलाई उहाँहरूले गर्ने, उहाँका यहाँ भएका हामीले गर्ने कुरा सहमति भयो, तर त्यो व्यवहारमा कार्यान्वयन भयो कि भएन भन्ने कुरा गम्भीर रूपमा उठ्यो।
हजुर। हजुर।
त्यस कारणले अब हामीले सेकेन्ड अप्सन ओपन गर्नुपर्छ। आज म अब उच्चस्तरीय समितिलाई पनि निवेदन गर्छु म आज
होइन, जस्तो योभन्दा अगाडि पनि हामीले गौरी फन्टा नाकाबाट धेरै मान्छेहरूलाई भित्र ल्याएर क्वारेन्टाइनमा राख्यौँ। त्यो बेला भारतसँग सोध्नु भएको थियो कि आफ्नै चाहिँ नेपालको आफ्नै शक्तिबाट त्यो भएको हो?
हाम्रै तर्फबाट हो।
अनि अहिले पनि जस्तो तपाईँको विश्वको हेर्नुहोस् न, इन्डियाले नै जापानको यहीँ नजिकै तपाईँको बन्दरगाहबाट प्लेन चार्टर गरेर इन्डिया ल्यायो। अन्य विश्वका विभिन्न, अस्ति मात्रै हामीले युरोपबाट के अरे कतार एयरवेज नेपालमा ल्यान्ड गरेर त्यहाँबाट उसले आफ्ना नागरिकलाई लग्यो। हामी हाम्रो नागरिकलाई चाहिँ अहिले त्यत्तिकै मारिरहेछौँ। यहाँ त रोगभन्दा पनि भोगले मरिरहेका छन्। त्यो गम्भीर विषय होइन भने।
तपाईँले भनेको कुरासँग मेरो सहमत छ, सहमति नै छ मेरो।
हजुर।
र यो अहिलेको व्यवस्थाले पुगेन, त्यस कारण उनीहरू नेपाली हुन्, हामी जस्तै हुन्, हामी अझ उनीहरूले आफ्नो घर फर्कन चाहन्छन्, त्यस कारणले त्यसको लागि उचित उचित व्यवस्था गर्नु पर्यो। अहिले त कति स्ट्रिक्ट गरेको छ भने अब म यहाँबाट काठमाडौँ जानु पाएको छैन,
हजुर।
गृह मन्त्रालयले कुनै पनि पास नदिनु भनेको छ। त्यस कारणले यो स्ट्रिक्ट गर्नुपर्ने बाध्यता हामीलाई छ, किनभने हामी लकडाउनलाई तोडिरहेछौँ। तपाईँले अस्ति मलाई नै फलोअप गर्नुभयो नि होइन, लकडाउन तोडिरहेछ मान्छे, अनि त्यो एक्सपोज भएको यस्तो गयो, तपाईँले त्यहाँ त अलि स्ट्रिक्ट गर्नु पर्यो, बरु कर्फ्यू लाउने हो कि लाठीचार्ज गरेर पनि गर्नु पर्यो, पुलिसलाई मात्रै दोष दिएर हुन्न भनेर तपाईँले मलाई भन्नुभएको छ नि त होइन, सम्झनु।
हजुर, हो, हो, होइन होइन खगराज सर, जस्तो ठिक छ, त्यो त गर्नै पर्छ।
त्यस
अहिले लकडाउन, टेस्ट टेस्ट टेस्टको जुन यो हाम्रो प्रक्रिया छ, यसलाई फलो नगरिकन त कम हुँदैन होइन, र यो भाइरस स्प्रेड गर्न पाउँदैन, त्यसको लागि मात्रै पनि यसलाई चाहिँ फलो गर्नै पर्यो।
र हामी दोस्रो फेजको लकडाउनमा पनि छौँ। यहाँनिर अलिकति बुझ्न नसकिएको कुरा के छ भनेदेखि उहाँहरूलाई भित्र ल्याएर जस्तो सेनाको ब्यारेकहरू पनि छ, फुटबल ग्राउन्डहरू छन्, तपाईँको विभिन्न प्राइभेट स्कुल होइन गभर्मेन्ट स्कुलहरू छन्, त्यहाँ चाहिँ केही समयका लागि 14-15 दिन राखेर उनीहरूलाई त्यहाँ खाने व्यवस्था मिलाएर अनि त्यसपछि परिवारको आफ्नो आफ्नो घर जानुहोस् भन्ने किसिमको व्यवस्था मिलाउन सकिँदैन भन्ने कुरो मात्रै हो कि यहाँनिर। त्यो गर्न पनि कसले चाहिँ अड्कायो भन्ने, कसले रोक्यो?
होइन, तर
हजुर
त्यो सकिन्छ नै, तर तपाईँ एउटा कुरा के ख्याल गर्नुहोस् भने उहाँहरूलाई नगर्ने भन्ने त कुरै छैन।
हजुर
तपाईँले थाहा पाउनुभयो एउटा धार्मिक सभामा हाम्रा नेपाली 19 जना सङ्क्रमितहरू सहितै त्यो धार्मिक सभामा बसे होइन, एक्सपोज भयो उनीहरू।
हजुर,
अब हाम्रो त त्यस्तो खालको न छ खुला सीमाको कारणले। अब त्यसो भएर तिनीहरूलाई त्यहीँ क्वारेन्टाइनमा राख्ने, हाम्रोमा भएकालाई हामीले क्वारेन्टाइनमा राख्ने र अनि त्यसपछि टेस्ट गर्ने भन्ने कुरा भएको हो। अब त्यसले पुगेन, हाम्रो मान्छे अलपत्र भयो भनेपछि अब हामीले नयाँ व्यवस्था गर्नुपर्छ। तपाईँको सुझाव म यथेष्ट बुझेको छु, मैले त्यो
यसलाई गम्भीर, पूर्व मन्त्रीज्यू यसलाई गम्भीर रूपमा लिनुभएको छ नि?
गम्भीर रूपमा लिएको छु।
ओके, र मलाई यहाँ प्रश्न आइरहेको छ होइन, हाम्रो एकजना पोखराबाटै, मैले अघि सोध्न त तपाईँलाई सोधेँ तर पनि अलिकति तपाईँ यसलाई सर्टमा बताइदिनुहोस् होइन। जीवन पोखरेल कञ्चनजीले सोध्नु भएको छ, पोखराको विषय उठाइदिनुहोस् एचपी ताम्राकार दाइ भन्नुभएको छ।
पोखराको तपाईँले उठाइसक्नुभयो, मैले भनिसकेँ र त्यो बारेमा मैले इनिसिएसन पनि लिइसकेँ।
ओके, र त सरले भर्खरै केही समय अगाडि मात्रै सिडिओ साहबलाई फोन गरेर निर्देशन दिइसक्नु भएको छ होइन?
हजुर, मैले भनिसकेको छु।
ओके, र अब अलिकति हामी यो लकडाउन के छ, अब त लगभग 5 दिन बाँकी छ होइन, त्यसपछि थप्नुपर्ने अवस्था आउँछ कि या के हो?
यहाँ केही केसहरू पोजिटिभ देखिएका छन् भन्ने रिपोर्ट छ होइन।
हजुर
अब त्यसमा सम्पर्कमा पनि नआउने, बाहिरबाट आउने, अनि पुलिस जानुपर्ने, पुलिस जाँदा पनि होइन म छु, म हो त्यसको भनेर कसैले पनि सो घोषणा पनि नगर्ने, अनि गाउँमा पनि लुकेर बस्ने कुराले गर्दा सम्भावना के छ भने यो रिस्क त रहँदै रह्यो।
हजुर,
त्यसैले सकेसम्म त नथप्न पाए हुन्थ्यो, तर हामी एक हप्ता अरू थपिन सक्छ जस्तो लाग्छ मलाई।
ओके, र यो चाइनाबाट आएको सामानमा चाहिँ अलिकति तलमाथि भएको हो, अलिक गडबडी भए हो, इमान्दार भएर तपाईँ पूर्व स्वास्थ्य मन्त्री पनि हो, अलि तपाईँलाई बढी थाहा छ विषयमा, क्लियर पारिदिनुहोस्, स्पष्ट पारिदिनुहोस्।
मैले सुने अनुसार,
जस्तो नवीन विकेजीले चाइनाबाट पुरै प्रुफसहित बोल्नु भएको छ, सायद तपाईँले पनि नजिकबाट हेर्नु भएको छ होला।
तर उहाँसँग मेरो अनुरोध के छ भने नवीन विकेले किन आफूले दुई पटकसम्म टेन्डरमा भाग लिनु भएन र तेस्रो पटक पनि लिनु भएन?
हजुर,
अनि उहाँकै बारेमा पनि धेरै कुरा उठाएको छ। उहाँले एनआरएनको तर्फबाट, दर्ता नभएको संस्थाको तर्फबाट चन्दा उठाउनु भएको छ, त्यो उहाँले जान्नुहोस्। त्यो पनि म अहिले त्यो लफडा पनि जान्नु। सामान उहाँले ल्याउनुहोस् न त सस्तोमा। अब सरकारले त रद्द गर्यो, उहाँले अब 3 दिनभित्र, आज भोलि पर्सिभित्र ल्याउनुहुन्छ भने उहाँले दिएकै दाममा सरकारले किन्ने नै भयो होइन। र अरू चाहिँ नि अनुदानको सामानहरू भोलिभित्र आइपुग्छ चिनबाटै, र अपुग सामान वितरण गर्ने काम पनि हुन्छ। उहाँ जस्ता त्यहाँ बसेर हल्ला गर्नुभन्दा सामान दिनुहोस् न, उहाँले सरकारले किन्छ त।
हजुर। र मन्त्रीज्यू होइन, पूर्व मन्त्रीज्यू, अब यो एउटा अर्को प्रश्न पनि के छ भने अहिले विभिन्न ठाउँमा होइन सामाजिक अभियन्ताहरूले पनि जे होस् राहत बाँड्ने काम गरिरहेका छन् है, र के हो सरकारले त्यतातिर प्याकेज दिन नसकेको हो कि अलिकति ध्यान केन्द्रित नभएको हो कि या सामाजिक कार्यमा इन्भल्भ व्यक्तित्वहरूले गरिराख्नु भएको छ, हामी ठिकै छ नि उहाँहरूले गरिराख्नु भएको छोडिदिनु भएको हो?
सामाजिक व्यक्तित्वले गर्न पनि पाइँदैन, इन्डिभिजुअल गर्न पनि पाइँदैन, सरकारकै मेकानिजमबाट गर्नुपर्छ सरकारले भनिसक्यो। सरकारले गरिसकेपछि यी अहिले उहाँहरू छ, अलि सलबलाउनु भयो राम्रो, पहिले गरे भए हुन्थ्यो। सामाजिक अभियन्ताहरूले गरे पनि वान डोर सिस्टम हुन्छ, त्यहाँ डुप्लिकेसन हुँदैन, जसको हातमुख जोड्न पाएको छैन, ह्यान्ड टु माउथ छैन, त्यहाँ पहिलो प्राथमिकता दिनुपर्छ। र यो आफ्नो मन लागेको ठाउँमा बाँडेर भूकम्पको बेला मलाई राम्रो अनुभव छ। जो सहरको नजिक छ त्यहीँ गयो, उसले पनि त्यहीँ दियो, अर्कोले पनि त्यहीँ दियो, अर्कोले पनि त्यहीँ दियो, नपाउनु त नपाएको नपाए हुन्छ। त्यस कारण हुँदैन। वान डोर सिस्टम सरकारले भनिरहेको छ गाइडलाइन, त्यो गाइडलाइनलाई तोडेर जान पाइँदैन, जान हुँदैन। त्यसकारण अहिले स्थानीय सरकार, प्रदेश सरकार, र केन्द्र सरकारले दिएको अनुदान, प्रदेश सरकारले दिएको अनुदान, स्थानीय तह र त्यहाँको वडा सदस्यसम्मले सक्रियतापूर्वक यो काम गर्नुभएको छ। र कसैले व्यक्तिगत रूपमा सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँहरू त्यही मेकानिजममा आउनुपर्छ।
ओके, र अहिले विदेशमा रहेका युवाहरूको विषयमा पनि चिन्तित भइराख्नु भएको छ कि समीक्षा गर्नुभएको छ? जस्तो कहाँ कहाँ के के समस्याहरू छन् नि त, उहाँहरूलाई पनि कतै कुनै ठाउँमा त यस्तो पनि देखिन्छ कि तपाईँको उहाँहरूलाई केही त्यस्तो सिम्टम्सहरू देखियो भने पनि ट्रिटमेन्ट कहाँ गर्ने, के गर्ने र हामीलाई चाहिँ एक्सेप्टै नगरिरहेको अवस्था भन्छन् कि?
अब सम्माननीय राष्ट्रपतिज्यूले अस्ट्रेलिया, अमेरिका विभिन्न ठाउँमा रहेका नेपालीहरूको बारेमा चासो राख्नुभएको, एकजना सांसद महोदयले नेपाली मजदुरहरूलाई चिन्ता गरिबक्सोस्, राष्ट्रपति महोदय उताको चिन्ता नगर्ने बक्सोस् भनेर चाहिँ व्यङ्ग्य गर्नुभयो होइन।
हजुर। हजुर।
उहाँले चिन्ता गरेको हो नि त होइन। चिन्ता त नेपाली जनताको संरक्षक हो उहाँले गर्नुभयो, ठिकै छ।
हजुर।
अब हामीले पनि चिन्ता गरेकै छौँ र हामीले राजदूतावासहरूलाई भनेका छौँ, सम्पर्क अमेरिकाको राजदूतदेखि लिएर इन्डियाको राजदूतदेखि लिएर सबैले यो काममा कोअर्डिनेसन गर्नुहोस् र 24 घन्टा अलर्ट हुनुहोस् भनेको छ। दुःख पऱ्यो भने हामी सहयोग गर्छौँ भनेर केही राजदूतहरूले भनेको पनि तपाईँले सुन्नुभएकै छ। र अहिले तपाईँले फेरि म दोहोऱ्याएर भन्छु, सिमानामा अलपत्र परेका नेपालीहरूको हकमा हामी सीमाभित्रै ल्याएर भए पनि क्वारेन्टाइनमा राखेर अनि उनीहरूलाई अलपत्र नपारिकन घर लान सक्यो भने सबभन्दा राम्रो। त्यसतर्फ हामी ध्यान दियौँ त्यसमा हुने।
ओके, यो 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 विषयमा खगराज सर, यो विषयमा होइन, यो विषयमा मैले सबैसँग पनि बहस गरेँ र कमन इन्ट्रेस्ट छ, कमन विचार आउँछ कि, तर कार्यान्वयन इम्प्लिमेन्टेसनको कुरामा चाहिँ ब्याक हुनुभयो कि भन्ने मात्रै हो।
अनि हजुर अलि तपाईँले भनेको ठिकै, उहाँहरू नै ब्याक हुनुभएको, उहाँ आउने कुरा सार्वजनिक सूचना, त्यहाँ पनि लकडाउन भएको छ, यहाँ पनि छ, बुझेर आउनुपर्ने।
हजुर।
अनि आएकोलाई पनि हामीले ल्यायौँ गौरी फन्टा समेतको, फेरि अर्को दिन अर्को आउँछ अर्को आउँछ भन्दा त लकडाउनै हुँदैन। त्यहीँ सुदूरपश्चिमै केस देखियो, तपाईँले देख्नुभयो। अनि त्यसरी वारवार्ती जब आउँछन् त्यसपछि त गाउँका गाउँ सखाप हुन्छ। त्यस कारण अलिकति क्वारेन्टाइनमा बस्नु पर्यो। क्वारेन्टाइनबाटै भागेको तपाईँले देख्नुभयो नि त्यहीँ। अब कर्णाली प्रदेशकै सुदूरपश्चिमकै त्यस्तो गरिदिने पनि खतरा रहन्छ।
हजुर।
त्यस कारणले अलिकति दुःख भयो होला, तर उहाँहरूले मान्न पर्यो के भने क्वारेन्टाइनमा आइसोलेसनमा अनिवार्य रूपमा बस्ने र अहिले क्वारेन्टाइनमा बस्दा भोकै नबस्ने, त्यसको व्यवस्था सरकारले गर्ने। अब यसमा ढिलो भएको होइन, आउनेहरू नै ढिलो आएर हो।
हजुर। र अब व्यवस्था धेरै पनि छैन, जस्तो म त्यहाँ दार्चुलातिरकै कुरा गर्ने भनेपछि 550 भन्दा अलिक हाराहारी त्यत्तिकै छ होइन, त्यतिलाई त व्यवस्थापन गर्न सकिन्छ नि।
सकिन्छ सकिन्छ
यो अलिकति हाम्रो सरकारबाट, हाम्रो तर्फबाट त्यस्तो भूमिका खेलिएन कि भन्ने छ। किनभनेदेखि तपाईँको देशको भूगोल मात्रै होइन नि, देशभित्रको जनता भयो भने मात्रै पो त्यो भूगोलको पनि अर्थ रहन्छ नि, नेपाली नागरिक होइन
हो 100%। अब भूगोल एउटा पक्ष हो, टेरिटोरी।
पक्ष हो।
अब अर्को महत्त्वपूर्ण पक्ष भनेको भूगोलभित्रको मनोविज्ञान हो, भाषा हो, जनसङ्ख्या हो, होइन, संस्कृति हो, अनि बल्ल राष्ट्र हो, समग्र नै राष्ट्र हो।
हजुर।
त्यसैले सबभन्दा चलायमान शक्ति भनेको जनता हो। त्यसैले जनता जहाँ हुन्, नेपाली जनताप्रति हाम्रो उत्तिकै चिन्ता छ, उत्तिकै जिम्मेवारी छ। त्यहाँ अलपत्र रहनु हुँदैन। अलपत्र भएको कुरा हाम्रो लागि शोभा दिँदैन।
ओके, होइन, हाम्रो भारतसँग त रिलेसन राम्रै छ भन्नुहुन्छ, जस्तो प्रधानमन्त्रीज्यू पनि लगभगै क्लोजमा हुनुहुन्छ नि होइन। अब उहाँलाई जनकपुर बोलाउँदा हामीले देख्यौँ प्रधानमन्त्रीज्यूको र उहाँको एकदमै आत्मीयता। र यस्तो यो सङ्कटको घडीमा हाम्रो नेपाली युवाहरूलाई उताकै सरकारले व्यवस्थापन पनि गरिदिने हो भनेदेखि त यो विरोध तपाईँ हामीले सुन्नु पर्दैन थियो नि त होइन, मेन कुरा। तर यहाँनिर किन सुन्नु भयो भन्ने मात्रै, के भारत सरकारले हाम्रो नागरिकलाई हेर्दै नहेर्ने हो, हेपिरहने हो, के हो सिस्टम?
उसले सहमति गरेको छ, यहाँ भएकाको हामीले हेर्ने, उता भएका उसले हेर्ने भनेकै छ।
हजुर।
जब उसको त लथालिङ्ग छ नि, 1 अरब 30 करोड पपुलेसन छ, अनि त्यस कारण उसले म्यानेज गर्दा ढिलो भएको होला भनेर हामी सदासितापूर्वक हेरौँ।
हजुर।
अलिक दुःख भयो, एक मिनट पनि दुःख हुनुहुन्न। अब हामी छौँ नि, सरकार छ, राज्य छ भन्ने कुराको अनुभूति हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई हुनुपर्छ। त्यसका लागि अब सरकारले एकदमै शीघ्र स्टेप लिनेछ भन्ने मैले विश्वास लिएको छु।
ओके, ल अब अलिकति हामी समग्रमा हो होइन, त्यसलाई अलिकति तपाईँले कन्क्लुजनमा भनिदिनु होला कि नेपालभित्रको अहिले अवस्था, सातवटै राज्यको अवस्था कस्तो छ र तपाईँको जुन हामीले टेस्ट किट्सहरू प्रोभाइड गरिसकेपछि अब स्याम्पल त्यहीँ टेस्ट गर्ने भए होइन, र तर एउटा गुनासो के आयो भनेदेखि ढिलो भइरहेछ, त्यहाँ पनि अहिले सुरु भएन, कारण के रहेछ यो?
अब अलिकति माथिबाट गएको जुन दक्ष जनशक्ति छ त्यसले अब प्रोटोकलहरू बनाउनु पर्यो, जोनहरू बनाउनु पर्यो, रेड एरिया बनाउनु पर्यो, येलो एरिया बनाउनु पर्यो, ती सबै यो छ भनेर उहाँलाई तालिम दिन पनि पर्यो। अनि त्यसपछि त्यो सेट गर्नु पर्यो। सेट गरेपछि त्यो स्वाब जसले पहिलोचोटि लिन्छ त्यो सबभन्दा रिस्कमा हुन्छ, उसलाई पिपिई चाहियो। अनि किट रिएजेन्टले काम गर्छ कि गर्दैन त्यो भ्यालिडेसन भन्छ होइन, त्यो मेसिन भ्यालिडेसन गराउनु पर्यो, यी सबै कुरा। अनि त्यसपछि त्यसको अब तापक्रम कन्डिसन सबै मिलाउनु पर्यो। गर्दाखेरि यो काम सुरु गर्न पोखरामा त सुरु भइहाल्यो होइन, डे वानमै हप्ताको दिन इस्टाब्लिस गर्दै उहाँले सुरु गर्नुभयो। यसरी अन्त हुनलाई त्यहाँको चाहिँ नि रुम जो सेट गर्ने रुम हो, रुमदेखि लिएर नेगेटिभ बनाउनु पर्नेदेखि लिएर त्यसको -20 डिग्री सेल्सियससम्मको त त्यसमा फिट गर्नुपर्नेदेखि लिएर अनि त्यसपछि त्यहाँ प्रोटोकलहरू अघि मैले भने जस्तो गराउनु पर्ने समेत कुराले गर्दा अनगोइङ छ यो होइन। त्यो उहाँहरू आजभोलि नै सबै ठाउँमा सुरु हुन्छ। अनि कहीँ कहीँ पनि फेरि त्यो लोकेसन कहाँ गर्ने, या अब नेपालगञ्जमा गर्दा कसमा गर्ने, सरकारीमा गर्ने कि या चाहिँ नि मेडिकल कलेजमा गर्ने कि बुटवलमा गर्दा कहाँ गर्ने, धनगढीमा गर्दा कहाँ गर्ने, अनि त्यहाँको चाहिँ नि एक्सपर्टहरूसँग या लोकल कम्युनिटीसँग या लोकल चाहिँ नि त्यहाँको जनशक्तिसँग कोअर्डिनेसन गर्नु पऱ्यो नि। त्यसो हुँदा रिएजेन्टले काम गर्छ कि गर्दैन, अनि पहिला काठमाडौँ टेस्ट गरेर पठायो, चाइनिज भाषामा छ, अनि चाइनिज भाषा जान्ने प्राविधिक चाहियो, भ्यालिडेसन त्यहाँ भयो, यहाँ हुन्छ कि हुँदैन फेरि, किनभने मोमेन्टमा त त्यो हल्लिन्छ मेसिन, हल्लिएपछि त्यसले कहाँ वर्क गर्छ कि गर्दैन, यस्ता कतिपय टेक्निकल कुराहरू छन्। यो कुरा हामीले बुझाउन सक्छ। यहाँ सुरु भएन भनिदियो छ, किनभने हतार छ मान्छेलाई। सुरु गर्दा क्वालिटी टेस्ट हुनु पऱ्यो नि त होइन, क्वालिटी टेस्ट हुनु पर्यो।
हजुर,
त्यसो हुँदा एक दुई दिनमा मलाई लाग्छ आज या भोलिमा सबै ठाउँमा हुन्छ जस्तो लाग्छ।
ओके, हाम्रो नियन्त्रणमा लगभग लगभग आउँदै गरेको हो यो कोभिड-19।
अब हामी हाम्रो काबुभन्दा बाहिर छैन भन्ने ठानेका छौँ।
हजुर, र अहिले त्यही 5वटा केसमा 2वटा लगभग रिकभर भए होइन, 3वटा क्वारेन्टाइनमा हुनुहुन्छ, बाँकी त्यस्तो थप केही नयाँ केसहरू छैन।
फाटाफुट्ट केही पोजिटिभ केसहरू छन्, पोखरामै पनि पोजिटिभ हुन सम्भावना छ। फेरि रिकन्फर्म गर्न उनीहरूले अब एनपिएचएलकै ल्याबमा पठाएको छ। पहिलोचोटि नै एउटा त्यस्तो मैले अनौपचारिक रूपमा थाहा पाएअनुसार आज डिक्लेयर हुन्छ होला, आज या भोलिसम्म डिक्लेयर हुन्छ। अब यसले गर्दा के देखिन्छ भने हामी अब सम्पूर्ण रूपमा काबु, सम्पूर्ण रूपमा हामी यो नियन्त्रण भइसक्यो भन्ने ठाउँमा त छैनौँ।
ओके, र हुन त अब नेपालभरिबाट प्रतिनिधिहरू हुनुहुन्छ होइन, सांसदज्यूहरू थुप्रै हुनुहुन्छ, तर अब तपाईँ क्षेत्र नम्बर 1 पोखराको चाहिँ एउटा के चाहिँ सिनियर मान्छे भनौँ होइन, तपाईँलाई त एउटा ल के गर्नुहोस् भनेर अगाडि पठाउनु भएको छ। अहिले स्वास्थ्यको अवस्था गम्भीर विषयमा तपाईँ कतिको त्यतातिर तपाईँको ध्यान आकर्षित भएको छ आफ्नो क्षेत्रतिर?
हाम्रो क्षेत्रमा अब पोखरा महानगरपालिकाको, मेरो क्षेत्रमा पोखरा महानगरपालिकाको 11वटा वार्ड पर्छन्।
हजुर
म बसेको अहिले म रहेको वार्ड 12 नम्बर हो, अनि त्यस 10 नम्बर पर्छ, 14 पर्छ, 13 पर्छ, अनि त्यसपछि चाहिने 26, 27, 28, 29 यी सबै पर्छन्, 32 पर्छ, 31 पर्छ, 30 पर्छ।
हजुर
यहाँका 11वटा वार्डहरू पर्छन्। अनि रूपा गाउँपालिकाको 7वटा वार्ड पर्छ, मादी गाउँपालिकाको 12वटा वार्ड पर्छ। यसरी 30-31वटा वडाहरू छन्। यसमा रूपा गाउँपालिकाले त असाध्यै नमुना योग्य काम गरेको छ। देशैभरिमा उसले क्वारेन्टाइन आजदेखि पुरै गाउँ लक गरिदिएको छ। मादीले पनि त्यही तयारी गरेको छ, 12वटै वार्डमा कोही पनि आउन जानै नपाउने गरेको छ, क्वारेन्टाइनको पनि व्यवस्था गरेको छ, स्वास्थ्य कर्मीहरूलाई इन्सेन्टिभहरू दिएको छ।
हजुर
यता महानगरले अब महानगरलाई 1 करोड रुपियाँ दिएछ प्रदेशले, गाउँपालिकाहरूलाई 5 लाख रुपियाँ दिएछ। उनीहरूले यो यतिले पुग्दैन भनेका छन्, आफ्नै विशेष व्यवस्था गरेका छन् क्वारेन्टाइनमा बस्ने र अनि विपन्न जो खानै नपाएका छन् तिनका लागि राहतको लिस्ट बनाएर अब छानबिन गर्दै महानगरदेखि लिएर तिनीहरूले पनि दुईटा गाउँपालिकाले पनि गरेका छन् र यसरी नै काशीका अरू दुईटा गाउँपालिका 3 नम्बर क्षेत्रमा पर्छन्, तिनले पनि गरिरहेका छन्। यसकारण अब हामी एकदमै क्लोजमा रहेर यी सबै हेरिरहेका छौँ र अब मान्छे जो ह्यान्ड टु माउथको समस्या छ, खान नपाउने समस्या छ, त्यसको समाधानको निम्ति डोर टु डोर हाम्रा जनप्रतिनिधिहरू पनि पुग्नु भएकै छ। अब उपचारको हकमा मान्छेलाई काउन्सिलिङ गर्ने, क्वारेन्टाइनमा बस्नुपर्ने कुरा के हो, अनि ज्वरांश तपाईँको 102-3 डिग्री ज्वरो आयो भने तपाईँले स्वास्थ्य कर्मीसँग फोनबाटै सम्पर्क गर्नुहोस् या उपचारमा जानुहोस् भनेर फिभर क्लिनिकहरू सबै ठाउँमा छन् र त्यहाँबाट चाहिँ नि अब आइसोलेसन वार्ड चाहिँ नि मा पोखरामा अहिलेसम्म भर्ना भएको छैन। अब आवश्यक पर्दा त्यो तयारी पनि छ।
ओके, र म अलिकति कार्यक्रमको अन्त्यतिर पनि छु। सांसदज्यू, पूर्व मन्त्रीज्यू होइन, अब नेकपाको पनि जिम्मेवार व्यक्तित्व हजुर, र यो जुन चाइनाले 2 महिना लकडाउन गर्यो, भारतले झ्याप्पै तपाईँको 21 दिन गर्यो होइन, हामी चाहिँ दोस्रो फेजमा छौँ, पहिलो हप्ता सक्यो दोस्रोमा छौँ, पुग्छ यदि अब जस्तो अब केसहरू त सङ्क्रमणको सङ्ख्याहरू।
मलाई के लाग्छ भने हामी यो लकडाउन गर्नुभन्दा एक दिन दुई दिन पहिले जो हाम्रा विभिन्न देशबाट चाहिँ यो गल्फ कन्ट्रीबाट, युरोपबाट जे साथीहरू आउनुभयो उहाँहरूले अलिकति अप्टिमिस्टिक हुनुभयो, म क्वारेन्टाइनमा बस्नुपर्छ भन्ने उहाँहरूले मान्नु भएन।
हजुर हजुर
त्यसबाट सङ्क्रमण भएको छ, बागलुङमा देखियो, तपाईँको सुदूरपश्चिममा देखियो होइन, विभिन्न ठाउँमा देखियो नि यो केस। त्यसले एक्सपोजर कहाँसम्म भएको छ, कन्ट्याक्ट ट्रेस भएको छैन कतिपय ठाउँमा।
हजुर
त्यस कारणले यस्तो भएको हुनाले यो लकडाउनले धेरै राम्रो गरेको छ। अब हामी आशा गरौँ यसैले पुग्छ, पुगेन भने अर्को एक हप्ता थप्नु पर्ने हुनसक्छ।
ओके, होइन मलाई अब हामीले अलिकति डक्टर एक्सपर्ट होइन उहाँहरूको पनि त आवाज सुन्नुपर्छ र मलाई अधिकांश डक्टरहरूले पनि भन्नुभएको छ नेपालबाट त्यो अन्य अन्य ठाउँहरू होइन प्रादेशिक हस्पिटलका डक्टरहरू लगभग एक हप्ता थप्नुपर्ने अवस्था देखिएको छ। तर हामीसँग जटिलता त छँदैछ होइन, जटिलता भन्दा जस्तो विभिन्न ठाउँमा भोकमरीको समस्या देखिएको छ, अब विभिन्न ठाउँमा अलपत्र अवस्थाको पनि त्यो समस्या छ र अब यो समस्या छ भन्दा हामीले झ्याप्पै खोलिदिने हो भनेदेखि पनि अझ नियन्त्रणभन्दा बाहिर जाला कि पछि होइन, एकाएक भाइरल होला कि।
तर यसमा ताम्राकारजी के छ भने हामीले अर्को एक हप्ता थप्यौँ भने पनि हाम्रा बोर्डरहरूमा एकदमै स्ट्रिक्ट गर्नै पर्छ।
हजुर,
अन्तर्राष्ट्रिय उडानहरू हामीले वैशाख 3 गतेसम्म त नगर्ने भनेकै छ सरकारले। हाम्रा बोर्डरहरूमा स्ट्रिक्टनेस गर्नै पर्छ, दोहोरो आवागमन गर्न पाइन्न।
त्यो गर्नै पर्छ, त्यो गर्नै पर्छ पूर्व मन्त्रीज्यू।
लकडाउन हामीले अर्को एक हप्ता थपेर पनि अब हामी ढुक्क हुन सक्दैनौँ।
ओके, र हामी अलिकति समस्या हामीसँग के भयो भनेदेखि हामी भारतसँग हाम्रो सिमाना छ नि खुल्ला, त्यो सिमानाले गर्दा पनि अब आफ्नो नेपाली होइन युवाहरूलाई भित्र आउनै नदिने भन्दा पनि त्यो अन्याय हुन्छ। अलिकति त्यहाँ चाहिँ
युवा युवा मात्रै सबै नेपाली
हेल्थ डेस्कहरू क्वारेन्टाइन जति पनि वार्डहरू अलिकति बढाउनै पर्छ त्यहाँ ठुलो मात्रामा सबै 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 नाकाहरूमा।
हो,
फेरि एउटै नाकामा मात्रै बनाउनु भयो भनेदेखि चाप बढ्छ, गाह्रो पर्ला होइन। अब सबै नाकातिर खुला राखिदिने, तर त्यहाँ चाहिँ स्ट्रिक्टली एउटा किसिमको व्यवस्था मिलाउनु पर्ने देखिएको छ। यो कुरामा चाहिँ गम्भीर हुनुहुन्छ नि?
गम्भीर छौँ।
ओके, र तपाईँ अहिले सेल्फ आइसोलेसनमा हुनुहुन्छ, लगभगै कस्तो महसुस भइरहेको छ? सुरक्षित सबैलाई चाहिँ बस्नुहोस्।
म त लगातार 5 वर्ष जेलमा बसेको होइन, अनि 40-41 पटकसम्म गिरफ्तार भइसकेको।
हजुर हजुर, ओके, हजुर।
मेरो बानी भन्नुहुन्छ भने म अलिकति खानपिन पनि म सुरुदेखि नै सुर्तीजन्य पदार्थ नखाने, रक्सी कहिल्यै नलिएको मान्छे, अनि म एकै ठाउँमा बसिरहन पनि सक्छु, म योग पनि गर्छु। त्यस कारणले मेरो लागि त यो अप्ठ्यारो कहिले हुँदै हुँदैन।
हजुर।
मेरो मात्रै कुरा भएन, मैले सर्भिस दिनु पर्यो, मैले जनताको सेवा गर्नु पर्यो नि। त्यस कारणले अब म लकडाउनमा थिएँ, अनुमति लिएर म पोर्टेबल त्यो PCR machine, RT PCR machine लिएर आउनु पर्यो। अरू हेलिकप्टरमा आएँ म, सरकारी मेरो साथीको गाडीमा राति काठमाडौँबाट 7:30 बजे हिँडेर 11 बजे यहाँ आइपुगेँ। अनि बिहान म चाहिँ सबै सुरक्षा ग्लोभ अनि मास्क अनि त्यसपछि एउटा फिजिकल डिस्टेन्स राखेर मैले त्यो काम पनि गरेँ होइन। तर म त्यसरी उत्साहपूर्वक बाहिर जान्न, किनभने मैले नि क्वारेन्टाइनमा या आइसोलेसनमा बस्न चाहिनँ भने त अरूले पनि नगरे नै हुने रहेछ भन्ने म्यासेज जान्छ। त्यस कारण म एकदम उत्साहपूर्वक अति संयमतापूर्वक यसको परिपालनामै छु।
ओके, र एकदम गम्भीर विषय होइन, सबैको लागि चिन्ताको विषय अहिले भारत र नेपालको सिमानामा रहेका युवाहरूकै छ। त्यसलाई छिटो पूर्व मन्त्रीज्यू, सांसदज्यू, तपाईँ नेकपाको पनि जिम्मेवार व्यक्तित्व होइन, र यो कुरालाई गम्भीरताका साथ राखेर कहिलेसम्म समाधान हुन सक्छ त्यो पनि बताइदिनुहोस् चाहना चाहँदै।
यो धेरै दिन लिँदैन यसले, छिटै हामी समाधान।
ओके, गम्भीर हुनुहोस् र आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, नमस्ते।
दर्शक महानुभावहरू, उहाँ हुनुहुन्छ नेकपाका सांसद, त्यसै गरी पूर्व स्वास्थ्य मन्त्री खगराज अधिकारी सर। र हामीले यो स्वास्थ्यसँग केन्द्रित गरेर कुराकानी गऱ्यौँ कोभिड-19कै विषयमा। र अब यो केही कुराहरू छुटेका छन् भने पनि हामी अर्को नेक्स्ट एपिसोडमा हामी राख्नेछौँ। हामी त्यो कन्टिन्यू छ, हाम्रो बहस निरन्तर जारी छ। र पक्कै पनि पोखराको कुरा पनि सल्भ लगभग लगभग भइसक्यो होला लाग्छ मलाई, मन्त्रीज्यूले निर्देशन दिइसक्नु भएको छ, पूर्व मन्त्रीज्यूले। र त्यसै गरी सिमानाको विषयमा पनि उहाँहरू चिन्तित हुनुहुन्छ र तपाईँहरूको प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। त्यसका लागि तपाईँहरूले voicenepal@gmail.com र sbtamrakar.voicenepal@gmail.com पठाउन नबिर्सिनुहोला। भोइस नेपालको केन्द्रीय कार्यालय क्यालिफोर्निया र त्यसै गरी हाम्रो दोस्रो केन्द्रीय कार्यालय अनामनगर काठमाडौँ हो। आवाज विहीनहरूको आवाज बन्ने जुन यो हाम्रो यात्रा छ त्यसमा हामी निरन्तर अडिग भएर अगाडि बढिरहेका छौँ। तपाईँहरूको आवाज हाम्रो आवाज हो। म एसपी ताम्राकार बिदा चाहन्छु। नमस्कार।
नमस्कार।